अघि मैले 6 रुपियाँ उठाएको थिएँ नि त, अब 9 रुपियाँ स्टार बक्सबाट 9 प्लस गरिदिने। अब यही फाइदा छ क्या उबरको यार। यस, म त बिहान कति बज्यो अहिले? 8 बज्यो, 8:30 हुन लाग्यो होइन। म आज तपाईँहरूलाई देखाउने छु कि दिनभरि कति घन्टा खट्छु म अनि कति पैसा कमाउँछु होइन। जस्तै उबर it, डोड्यास अनि ग्रबहबमा मैले चाहिँ दिनभरि आज 8:30 भयो अहिले। अब यहाँ मेरो बाइक, यी बाइक पार्किङमा छ, यो ब्याट्रीको चार्जर लगाएर कति बज्यो अहिले ठ्याक्कै हेरौँ बिहानको है। आज तपाईँहरूलाई म देखाउँछु पुरै दिन कति खट्छु र अनि कति कमाउँछु। ठ्याक्क कति भयो अहिले? 8:22 भयो है। 8:22मा मैले सुरु गरेँ। सुरु गरेँ भन्दा नि 8:22, 8:30 मानिदिउँ न। अब यो ब्याट्री स्याट्री निकाल्नु पऱ्यो भित्रबाट, पार्किङमा छ कि भित्र, अहिले हेर्नु देखाउने पार्किङमा छ। चिसो लास्टै चिसो छ। तपाईँलाई म आज दिनभरि कति कमाइ हुन्छ ट्याक्क देखाउँछु, म कति घन्टा खट्छु होइन। यता भित्र मेरो पार्किङ छ, हाम्रो पार्किङ यहाँ छ, फेरि सबको पार्किङ बिहान यतातिर। ओ ठिक छ हजुर, के छ हजुरको? कति लाइभमै छु। ठिक छ। के हो कफी बोकेर हिँड्नु भएको छ तपाईँ त? ए हिँड्नु लाग्नु हो? बाइक बाइक निकाल्नु यहाँबाट ब्याट्री राखेर। यो साथीले कहाँ यता राखेर मेरो त यता छ। अब बिहान बल्ली ट्याक्क राखौँ होइन। बिहानको सुरुवातमा ब्याट्री यसरी राख्ने, पार्किङ यता छ। पार्किङमा अलिक गदल मदल छ क्या, धेरै बाइक भएर। यसमा ब्याट्री, यो ब्याट्री लग्यो फेरि 4 घन्टा नन स्टप चल्यो भने 4 घन्टा त धान्छ, फेरि अर्को ब्याट्री चेन्ज गर्नुपर्छ आएर। ल बिहान बिहान ल अलि पाओस् होस् न। बाइक पनि निकालियो होइन, मेरो बाइक यही हो। ढोका खोलिदिउँ भयो, आउँदै हो। के हो कप बोकेर हिँड्नु भएको त तपाईँ त? ए ट्याक्क लक लगाइदिउँ, अब हामीले सुरु गरौँ। तपाईँ आइकन्तमा हो जाने? आइकन्ततिर हो? म पनि आउँछु होला त्यतैतिर। आइकन्त भन्दा पनि म पोल्कोतिर, मलाई फेरि पोल्कोतिर ठिक लाग्छ कि। अब एप अन गरौँ सब। हे परमेश्वरी आज 300 कमाइ होइजाओस् भन्नु पऱ्यो के अरे बिहान बिहान होइन। अनि म सिर्फ दुईवटा मात्रै चलाउँछु, उबर र डोड्यास। करिब तिनवटा हान्न लाग्यो भने तिनटै खोलिहाल्छु होइन त। बिहान बिहान अलिक सोलो पनि हुन्छ, सोलो पनि हुन्छ नि। यो खोल्दैन म, सिर्फ डोड्यास र उबर मात्रै खोल्छु होइन त। ल अब म चाहिँ पोल्कोमा पोल मार्केटतिर जाने भन्छन्, आइकन्ततिर म पनि त्यतैतिर जाउँ क्या। कति दिनकै पोल्को जानु, कहाँ जाउँ बिहान नै। पहिलो अर्डर बजाउनु पऱ्यो क्या, पहिलो अर्डर बजाउनु, सुरुवात गर्नु। सुरुवात कहाँबाट गरौँ त मैले? ल अब कति बज्यो अहिले? 8:27 भयो होइन त। 8:27 सुरु गरेँ मैले बिहानको 8:27। ओइबाट यार चार्जर 73 छ त। अनि यो त चार्जर चेन्ज क्या ब्याट्री यही हुन्छ कि यसको समस्या यार। मैले रातभरि लगाएको छु, फुल थियो, अब उसमा देखाएको थियो फुल, फेरि चेन्ज गर्नुपर्ने भयो यार। छ्या, यही त हुन्छ यसको नमजा आयो। फेरि रुममा जानुपर्ने भयो नि त। आज यहीँतिरबाट ट्याक्क हेरेर पो अन्त सर गइदिए भए त बर्बाद होइन। 73% छ यार, पारी जानु पऱ्यो। कस्तो झ्याउ भयो यार त, नहेरे भए त झन् खत्तम नजा। यताबाट जाउँ। 73, 100% त घरबाट हिँड्ने भए त 100% त बनाउनै पर्छ क्या। यसलाई छिटो छिटो गएर चेन्ज गरौँ नि ब्याट्री। अनि त्यसपछि चाहिँ यदि तपाईँहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला सबैजनाले मिलेर, यो गरिबको भला होला। ब्याट्रीले झन्डै धोका दियो यार त। यही हुन्छ क्या, ब्याट्री फुल देखाएको थियो त आफू त, ब्याट्री फुल नै रहन्छ 73%। जाने बेला त फुल गरेर जानु पऱ्यो नि त। अब छिटो छिटो गएर रुममा चेन्ज गरेर ल म चाहिँ अब 8:30 भयो ठ्याक्क, अब हिँडेँ यहाँबाट। म आज पोल्कोमा जान्न, आज आइकन्तोमा जान्न। एकजना साथीले भन्नुभयो कहाँ पोल्कोतिर गएर हुन्छ, आइकन्तोतिर जानुहोस् भन्नु, आइकन्तोतिर जानु पऱ्यो। म ठ्याक्क अब यहाँबाट हिँडेँ ल, यहाँबाट आइकन्तोतिर लगाएर म्याप फेरि लगाउनै पर्ने हुन्छ क्या मलाई त। म्याप चाहिँ म लगाउँछु, किन भन्दा नयाँ नयाँ केही थाहै हुन्न क्या यार, बिना म्यापको पनि हिँड्छ नि हिँड्न त कोही। ट्याक्क आइकन्तोमा जानु पऱ्यो। अब हेरौँ, अब तपाईँहरूलाई म देखाउँछु आज कमाइ कति हुन्छ, म कति घन्टा खट्छु होइन। मैले चलाएको चाहिँ ग्रबहब, डोड्यास, उबर तिनवटामा। खास म मेन प्रायोरिटी दिने भनेको चाहिँ उबरलाई हो होइन। त्यसो उबरको सपोर्टमा चाहिँ म ग्रबहब र डोड्यास चलाउँछु। खास तपाईँ यदि यो तिनटै चलाउनु, दुईवटा चलाउनु भने गजङ गजङ हुन्छ, मस्त गजङ गजङ हुन्छ यार। यदि तपाईँले एउटा मात्रै चलाइराख्नु भएको छ भने त्योमा दामी हुन्छ, एउटैमा फोकस गरेर। उबरमा त भन्न सकिन्न एउटा, तर ग्रबहब र डोड्यास एउटा मात्रै चलाउने मान्छे 250-300 मजाले हान्नुहुन्छ क्या। पुरानो मान्छेले चाहिँ हानिराख्नु भएको छ है। अब मैले तपाईँलाई नयाँ मान्छेले हान्नुहुन्छ भने तर फोकस चाहिँ एउटामा गरेर एकदम बेस्ट। तिनटै अब मान्छे जात हुन्छ नि, यता पनि खालौँ उता पनि खालौँ, आशै आसमा पनि होला, आशै आसमा केही नै लोक तिनीहरूलाई साँझ त केही नै, एउटै चलाइराखेपछि एउटा आइडीले धेरै राम्रो बजाउनु रहेछ क्या, त्यस्तो हुने रहेछ। भनेपछि अब म लगभग लगभग छिट्टो छिट्टो गइनँ, फर्स्ट अर्डर बजाउनु पऱ्यो क्या बिहानको, ट्याक्क एउटा फर्स्ट अर्डर बजाएपछि आनन्द हुन्छ। उद्घाटन गर्नु पऱ्यो त। आज चाहिँ तपाईँहरूलाई देखाउनु छ चाहिँ मैले आज कति घन्टा खट्छु र कति कमाउँछु होइन डेलिभरी गर्दा ई बाइकमा। अब ल 100% ब्याट्री पनि छ, कति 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 टिक्छ चार्ज होइन। 8:30 बजेबाट हेरौँ अब कति बजीसम्म धान्छ यसले चार्ज ब्याट्रीले पनि। सबै कुराहरू म यो भिडियोमा मेन्सन गर्छु आज। फाल्यो हो फाल्यो है, फर्स्ट अर्डर फाल्यो, 7-Elevenले फाल्यो, कति रुपियाँ फाल्यो हेरौँ। यो चाहिँ रोक्नु पऱ्यो, अब यतालाई रोक्नु पऱ्यो नि त। यो चाहिँ रोकेर हेरौँ है कति फाल्यो। उबरमा फाल्यो ल, 2 माइल 6 रुपियाँ फर्स्ट अर्डर हो, मैले नाइ भनिनँ है। 2 माइल 6 रुपियाँ अहिले प्लस गर्न सक्छ यसमा भन्ने छ। मैले ल उठाएँ, फर्स्ट अर्डर उठाएँ है, मैले उद्घाटन गरेँ उबरमा। अब फेरि अरू एप बन्द गरौँ है, फेरि रेटिङ घट्छ यार, यिनी बन्द गरेँ है। अब यो बन्द गरौँ। फर्स्ट उद्घाटन भयो है, उद्घाटन भइगयो भनौँ। 6 रुपियाँ 2 माइल, 6 रुपियाँ 2मा म यस्ता यस्ता अर्डर पनि उठाउँछु यार, भोगालो यार। अरूले के यस्तो अर्डर उठाउनुहुन्छ, तपाईँहरू अर्डर उठाउनुहुन्छ त यस्तो यार, फेरि क्या फँसे अर्डर हुन्छ यार। त्यही पनि सुरुवात हो है, सुरुवात फर्स्ट अर्डर मैले नाइ भनिनँ। कहाँ हो फेरि जाने यार, तलतिर मार्केट मार्केट मार्केट। ए दुईवटा ग्याट्रोइड हेर्नु त क्या हो यार, दुईवटा ग्याट्रोइड मैले कन्फर्म गरेँ, कन्फर्म अर्डर है, दुईवटा ग्याट्रोइड स्याट लाएर 6 रुपियाँको। यहाँबाट 1.5 माइल जानु पऱ्यो। अघि मैले 6 रुपियाँ उठाएको थिएँ नि त, अब 9 रुपियाँ स्टार बक्सबाट 9 प्लस गरिदिने। अब यही फाइदा छ क्या उबरको यार। यस ल यस, उबरको उठाउनुको यही फाइदा छ क्या बगालो यार, यस्तो गजब लाग्छ मलाई है उबरको चाहिँ। उबरको उठाउनुको यही फाइदा छ क्या यार, प्लस गर्दै गर्दैन गर्दै। भर्खर अघि 6 रुपियाँ त्यही उबरको ल्याएको थिएँ होइन, फेरि कति रुपियाँ फाल्यो त, 7.25को फाल्यो वालग्रिनले, 0.9 उठाल्छ, यो पनि उठाउने भयो। अब यो डेलिभरी भइगयो झ्याप्पै ल, बस यो भयो। अब यसलाई डेलिभरी गरौँ त नि, हाम्रो कहाँ हो 6 यार। अब त्यही 7 रुपियाँमा फेरि 4 रुपियाँ थप्यो, नै भनिनँ नि, उठाएँ यसलाई पनि ल। वालग्रिनका दुईवटा अर्डर थिए ल, म स्टोरमा पुगेँ। यो के चिज हो, टिस्यु, यो के हो भन्दाखेरि यो के हो, ए भगवान्, यस्ता चिजहरू पनि बोक्नुपर्छ अब यी। ल बास्केट कहाँबाट लगाउनु त। अब यो पनि भयो सपिङ, अलिक टाइम लाग्छ क्या सपिङमा, दुईवटा अर्डर छन् होइन, यसलाई अलग अलग। हेलो, यो क्या हो गाँठे यार, बिहान बिहान ठिकै छ, पैसा आइरह होइन, सपिङ गरेर सेपरेट सेपरेट यसलाई यता गरौँ। ए र बीको यस्तो हुन्छ ट्याक्क, ए को यता बीको यता, यसरी यसलाई यसरी राखौँ।
Oh, over here?
Sorry, that registered the one.
Oh, okay.
Let me grab your order. I'm so sorry.
All right.
I heard you were talking to me at first. Okay. Are these together?
No, that's a separate.
Separate. Okay, this is one transaction.
Yeah.
Okay, got it. All right, that will be for the first one, 17.92. This is one first.
Thank you. रिसिटको फोटो लिनुपर्छ यसरी।
For the second one, we are 9.40.
Thank you.
Thank you.
रिसिटको फोटो ट्याक्क लिउँ, अब ब्यागमा हालिदिउँ। यस्ता यस्ता चिजहरू पनि बोक्नुपर्छ भन्ने कुरो बुझौँ। कम्प्लिट भयो। अब यिनी दुईवटा अर्डर झ्याप्प छोडिदिउँ। कति लाग्ने रहेछ त यहाँबाट जानलाई? 4 मिनट। ल, यिनलाई अलग अलग राख्नु पऱ्यो होइन। ट्याक्क पऱ्यो यहाँ राखौँ। यस्ता यस्ता चिजहरू बोक्नुपर्छ क्या बिहान बिहान यार, के गर्ने, पैसा अलिक बोक्नै पऱ्यो नि। अजिब अजिब चिजहरू। सिरौला सहित खाजा म खाँदैछु होइन। अब एकछिनमा अब यसलाई पार्किङ गरौँ राम्रोसित यार, खाजै खाने टाइम छैन यार, यस्तो पैसा कमाएको छैन। यसलाई बन्द गरौँ। ए घोगा खाजा, घोगा खाजा सहित भट्टा खाजा भयो। घोगा खाजा यति मिठा हुन्न नि विदेशमा, के गर्ने हो र। सिरौला
अब एल्बममा हाल्छ अब त्यो उसमा रिल्समा।
सिद्धि स्विट गिरिन यतापट्टि छु म, यहाँतिर
कहाँनिर छ?
यतिर देखाएन त, यतिर छु त म यहाँ। किन खाजा यिन त ऊ नि प्योर भिजाइ भिजाइ खाने घोगा खाजा कहिले खान पाइदियो तैँले यहाँ विदेशमा?
सिरौला बनाउनु नि छिटो हिँड्यो।
सिरौला, ल सिरौला सहित हो कि मिक्स गरेर चाहिँ आनन्द हुन्छ।
मैले घरबाट पठाउनु
यो गर्नु पऱ्यो बिहान बिहान सजिलो हुन्न चाहिँ टोक्ने गरेको धेरै धेरै खाएपछि पेट लडाउँछ फेरि। कति रुपियाँ हानी त? कति?
17।
117 हान्ने नि अहिले।
नै।
खाने यार। बिहान 8 बजी 8:30 बजी निस्क्यौँ, अहिले 3 बज्न लाग्यो भने लगभग 6 घन्टा 7 घन्टा करिब हुन लाग्यो होइन त। त्यसको लागि अहिले सुरु हेरौँ, 7 घन्टा नन स्टप हानेर आएको छु आज मैले भनेपछि तपाईँलाई देखाउँ त कति कमाइ भयो। डोड्यासको देखाउँ है पहिला सुरुमा। डोड्यासको कति छ? 11 8 19 रुपियाँ मानौँ है, 20 रुपियाँ भयो। 20 रुपियाँ डोड्यासमा, 20 रुपियाँ डोड्यासमा भनेपछि अनि उबरमा कति हाने मैले? उबरमा 68, 68 20, 68 20, 68 प्लस 20। अनि ग्रब हबमा एउटा हानेको छ है मैले। ग्रब हबमा कति हानेको छु भनेपछि नै 14 रुपियाँ यहाँ हानेको छु मैले, 14 रुपियाँ भने 102 रुपियाँ हान्ने हो। 102 रुपियाँ भने कति 7 घन्टा हान्ने होइन, 7 घन्टा बिहान 8:30 बजीबाट 3 बजीसम्म 7 घन्टा भनेपछि डिभाइड बाई 7 घन्टा भनेपछि 14 रुपियाँ घन्टा पऱ्यो होइन। मैले 3 बजीसम्म 100 कति हाने, 107 रुपियाँ हान्ने हो भनेपछि अब बाँकी रहेको छ 5 घन्टा नन स्टप। अब कति हान्छु सबै टोटल म तपाईँलाई देखाउँछु। 2 बजेदेखि 4 लगभग 5 बज्न लाग्यो अहिले भनेपछि 5 बजीसम्म जिरो अर्डर, जिरो अर्डर भनेपछि घुमेको घुमेछ आज दिनभरि गर्ने भनेर, एक्टिभ our धेरै खाने भनेर, ल्याममा खाने भने गाउँ खतम खुस। 3 घन्टा नन स्टप हिँडेको छु, हिँडेको छु, कहिले चाइना टाउन दौडेको छु, कहिले चेस्नट दौडेको छु, कहिले कहाँ उता उहाँ क्या भन्छ तल क्या भलेन्सिया दौडेको छु। बाट 3 घन्टासम्म केही नै फुस भनेपछि अब गर्ने के भनेपछि बिहान 8 बजीदेखि 2 बजीसम्म घच्चक लाएर हान्ने, 2 बजीदेखि 5 बजीसम्म मजाले सुत्ने। अब मैले त्यति गर्ने आज दिनभरि गरियो भनेपछि अहिले 3 घन्टासम्म नन स्टप गरियो, गर्दा एउटा अर्डर बजेन भने कति ठाउँ चार्नु भने चार्या छ चार्या छ, यो भएन। भोलिदेखि रुटिन चेन्ज, भोलिदेखि मैले रुटिन चेन्ज गरेँ, सुत्छु होला 2-3 घन्टा म आनन्दले यार। आज पैसा कमाउने भनेर लम्म पैसा खाल्नु भने त माटो हुँदो सकिएन। आजको यस्तो छ कमाइ, बज्नेको बजिरहेको कि के हो दिउँसो यार, एउटा चालबास छैन त गाँठी यार। अब कति कति भयो भनौँ भने चाहिँ कति बज्यो अहिले? 10 बज्यो भने चाहिँ बिहान 8 8:30 बजे आएपछि कति घन्टा भयो? 14 घन्टा, 13.5 घन्टा, 14 घन्टा भनौँ। अब तपाईँलाई मैले देखाउँछु पुरै दिनको कमाइ कति भयो भनेर। मैले नन स्टप खट्याएको छु है आज, म आज नन स्टप खट्याएको छु। आज दिउँसो खासै कमाइ त भएन, त्यही पनि म नन स्टप कति 8 8:30 टु 10 बजीसम्म कति घन्टा भयो त भनेपछि 14 12 14 14.5 घन्टा भयो होइन, नै 13.5 घन्टा भनौँ। 13.5 घन्टामा कति हान्नु, कति हान्ने छ पहिला हेरौँ। सबभन्दा पहिला उबरको हेरौँ। आज उबरको 141, 141 होइन, $141, 141 प्लस ग्रबहबमा कति छ मेरो? ग्रबहबमा कति छ आज? 14 रुपियाँ मात्रै, यो सेन्ट नजरौँ है, 14 प्लस अब मेरो डोड्यासमा कति छ? डोड्यासमा कमाइ कति छ हेरौँ त आजको। डोड्यासमा कति छैन, खतम छ स्थिति मेरो। भनेपछि 11 25 9, 9 रुपियाँ भयो होइन, 9 11 कति भयो? 20 रुपियाँ भएन र? 12 8 20, 14 कति भयो? 34 होइन त, 50 सेन्ट नजरौँ, $34, 34 टोटल कति हुन्छ? $189 भयो। भनेपछि मैले खास आज 200 पुर्याउने भन्ने कुरो त हो, तर 200 पुगेन। यस्तो खटेर पनि 200 पुगेन, 13.5 घन्टा गरेर 200 पुगेन। मेरो टोटल आजको कमाइ कति भयो त? $189 भयो 13.5 घन्टामा। 13.5 घन्टा नन स्टप खट्याएको छु। तर आज खासै बजेन, आज सोलो हुने दिन पनि हो, तर आइडी पनि बजेन। यो भनेको सोलो हो है एकदम, यो भनेको अलिक कमै हो, तर 200 रुपियाँ पुर्याउनु पर्ने हो मेरो। अब म जान्छु, 10 बज्यो, 10 बजिसक्यो होइन, 189 कमाइसकेँ आजलाई, ढ्यारी बसिसक्यो। लगभग लगभग 200 हो मेरो ढ्यारी चाहिँ। अब यस्तो छ अवस्था, 200 हो, 200 मैले कमाउनु पर्ने हो खास, तर भएन। अब म 10 बजिसक्यो, अब जान्छु होला घरतिर। लास्ट एउटा अर्डर फाले हुन्थ्यो नि यार, म चाइना टाउनको यहाँनिर बसेको छु, एउटा अर्डर फाले त गजब हुन्थ्यो नि। 189 छ भनेपछि मलाई कति चाहियो त? $11 मात्रै चाहियो क्या 200 पुग्नलाई। $11 हुन्न होला। अब यो $11 भोलिको लागि मैले कभर गर्छु, भोलि एक्स्ट्रा $11 हान्नु पऱ्यो होइन। आजको लागि यति नै भिडियोमा आजको समाप्त हुन्छ। मेरो 189 मैले यति घन्टा काम गरेर तपाईँलाई देखाइदिएँ। ग्रब हब, उबर, डोड्यास गरेर मैले 189 कमाएँ। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ मेरो भिडियोमा जरुर सब्सक्राइब गर्नुहोस्, लाइक दिनुहोस्, सब्सक्राइब बाँडिदिनुहोस् दबदबाके। आजलाई यति नै,